ल म बाहिर आइसकेको छु। यहाँ मेरो साइकल छ। बाहिर चाहिँ एकदम धेरै गर्मी छ, मैले त्यही भएर ज्याकेट लगाएको हो। यहाँनिर चाहिँ यो चाहिन्छ कि यो सेफ्टीहरू चाहिन्छ। अनि पन्जाहरू लगाएको छु, चस्माहरू लगाएको छु, क्याप लगाएको छु। एकदमै धेरै गर्मी छ, तपाईँहरूले सोच्नुभएको भन्दा पनि धेरै गर्मी छ। Okay, let's see we will go now. Okay, well तपाईँहरूलाई म अब कास्बासम्मको यात्रा गराउने छु है त, हाम्रो कास्बासम्मको। धुलो गाडी छ, अलिक गाह्रै पर्छ यहाँ पेल्नु। यो कस्बा आइपुगिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खान्की बजार हो, सानो एउटा चोक जस्तो खान्की बजार हो। म चाहिँ सिधै पहिला सब्जी पसलतिर जान्छु, किनभने सब्जी नखाएको 6-7 दिन भइसक्यो। हेलो, सलाम अलैकुम मिस्टर मामुन, केफालिक जेन। हाम्रो मामुन यता पनि छ, सब्जी पसलमा पनि मामुन छ, एकदमै धेरै मिलनसार छ। सो केफालिक जेन, कुल्लु तमाम।
زين الحمد لله طيب. كيف انت؟
ओके, काम चल रहा है, बहुत दिन ज़्यादा इधर आए हैं।
काफी टाइम हो गया, आप आता नहीं है इधर।
ओके,
ज्यादा बिजी रहता है शायद है?
बिजी रहता है, आज नींद तोड़ के आया इधर।
अच्छा, आज ड्यूटी नहीं है?
ड्यूटी है, अभी जाके फिर भी ड्युटी जाएगा। ओके मामुन।
ओके।
सो तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर काँक्राहरू छ, कस्तो फ्रेस फ्रेस हुन्छ कि यहाँको काँक्राहरू। बन्दकोपीहरू छ, आलु छ, त्यस पछाडि लेटस छ। यो लेटस,
2 2 3 रियाल, 7 रियाल, 7 रियाल।
यो चाहिँ फर्सी होला, सानो खालको फर्सी हो यो। गाजरहरू छ, अनि बैगुनहरू, क्याप्सिकम, यो चाइनिज ओनियन, यो लौका भयो, महिमाको फेभरेट सब्जी हो यो। अनि यो लसुन भइहाल्यो, यो कागती ठुलो खालको कागती भइहाल्यो, यो सानो खालको हाम्रो लोकल कागतीहरू जस्तोहरू भयो होइन। यो अदुवा, आलु, प्याज, लसुन छ, अनि नरिवल पनि छ है। यहाँ चाहिँ पानीसँगको नरिवल, अनि फर्सीहरू पनि छ। फर्सीहरू चाहिँ हामीले कहिले किनेर खाएको छैनौँ, तर एक दिन किनी खानुपर्ने छ। Everything is here. फलफुल सेक्सन यहाँ छ, स्विट मिलन यहाँ छ, वाटरमेलन यहाँ छ, अनि स्याउहरू यहाँ छ, सुन्तला यहाँ छ, अनि उयोहरू पिचहरू यहाँ छ। यो भनेको यो पोमाग्रेनेट, सानो सानो सुन्तलाहरू छ, ठुलो ठुलो पोमाग्रेनेट्सहरू छ। आज म पनि फलफुलहरू पनि लिएर जान्छु। प्याजको पत्ताहरू छ, अनि आँप पनि आइसकेको छ। आँप आँपहरू पनि आइसकेको छ। यो काँचो मेवा हो, भेन्डी, करेला, सिमी, इन्डालो। हाम्रो भाषामा चाहिँ यसलाई चाहिँ याक्से भन्छ। अनि यो चाहिँ माखो हो, माखो चाहिँ माखो भन्छ। अनि यसलाई चाहिँ सिमी नै भन्छ होला सायद। किवी पनि छ, तेलासे भन्छ, तेलासे। We call this is तेलासे, सरिमसे। सो अब म फटाफट सपिङ गर्छु, त्यस पछाडि तपाईँहरूलाई देखाउँछु यता। टमाटरको काम सकियो, सपिङ सकेको छ। यहाँनिर मैले सबै मेरो सामानहरू राखेको छु। म अहिले एकछिनबाट देखाउँछु। 2400को 2400 यारिकबा नुदी साक्सिया इङुङ सुरुङाङ गा लनाङ सुराङ आलो चाहिँ हाँगा एक्सपल्स हो अगनचम्म कखा केपछि पर्ने बोङ। सो मैले टक्क एक्सपल्समा भारी सारी लोड गरिसकेको छु। यहाँ ह्यान्डलमा यो झुन्डाएको छु, पर र पर चाहिँ यो दुईवटा पोकाहरू झुन्डाएको छु टक्कसँग। यो एकचोटि नजर टक्क लाउन सक्नुहुन्छ। म चाहिँ अलिकति टाइम लिएर यहाँनिर बाल कटिङ गर्न आइसकेको छु भाइकोमा। अब भाइले कटिङ गरिदिन्छन् दामी तरिकाले। Let's see. So finally सुरु हुन लागेको छ हाम्रो बाल कटिङ। अहिले अपडेट दिँदै गर्छ। कस्तो मेहनत गर्दै काटिरहेको छ। कहिलेकाहीँ कपाल उछिटेर आँखामा पर्दो रहेछ अनि पुरा मिचिरहेको हुन्छ, माया लाग्दो गरेर। जुनै पनि काममा गाह्रो छ, अब के गर्नु, बाँच्नको लागि गर्नै पर्ने। यतिखेर चाहिँ मेरो कटिङ सकिएको छ। यो कस्बाको अलिक भित्र यतानिर छ। ये बार्बर सपका नाम क्या है?
नाम तो अंकल अंकल गजबा।
अंकल अंकल गजबा, गजबा राम्रो कटिङ गर्छ है। यहाँ आउनुहोस् तपाईँहरू पनि। ओके ओके
ओके।
जान्छ। क्या है बालका क्रिम? सो फाइनल टच यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म फटाफट जान्छु। सो बाल कटिङ गरेर निस्किसकेको छु। अब रुम जानुपर्ने हुन्छ फटाफट। आथा साइकलको सिट त अनि यस्तो गाह्रो भइरहेछ, यस्तो गर्मी भइरहेछ, आम्मामा यहाँ त अन्डा पकायो भने पनि पाक्छ जस्तो भइरहेछ। कसरी बसेर जानु हौ? अहिले फिलहाल म रुम आइसकेँ। अब यो साइकलको यो भारीहरू चाहिँ यहाँनिर लिफ्टबाट माथि पठाउनु पर्ने हुन्छ। लिफ्ट चाहिँ 2 नम्बरमा रहेछ। अब टक्क यसलाई दबाएपछि यो झर्छ, झरिसकेको छ, खोलिन्छ। अब टक्क दबाउने हो। 1 नम्बर दबायो, त्यस पछाडि अब गयो, 1 नम्बरमा पुग्यो। अब साइकल लिएर जाने हो माथि।
यति बेला म चाहिँ ड्युटी जानको लागि रेडी हुँदैछु। यहाँनिर महिमाको खाना छ अनि यो महिमा र मेरो लागि फलफुल हो। समिराको लागि यहीँ छ, उही चिलरमै छ, उसले अहिले निकालेर खान्छ। सो आजको भ्लग चाहिँ म तपाईँलाई मेरो डेली स्केड्युल देखाउँछु भनेको थिएँ, तर अलिक समयको अभावले गर्दाखेरि डेली स्केड्युल सबै नै त देखाउनु भ्याइनँ, तर पनि कतिपय देखाएको छु। अनि अहिले अब ड्युटी गइसकेपछि पनि तपाईँलाई म निरन्तर रूपमा अपडेट गराइरहनेछु। Keep tuning guys. So in our language it is called ambe. Ambe. It is called ambe. So we call this ambe, and in Nepali it calls aap. And I don't know what they call in English, and then what they call in Hindi, and then what they call in Bengal, but I don't know. This is called in our mother tongue ambe. Ambe. Okay, this is called ambe. So हामी चाहिँ यो कपडालाई चाहिँ we call this clothes, this is chang. In our language, in our Limbu language, we call chang. Chang. Okay, and this is we call lombe. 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 Lomde. Khamde. Khamde. Khamde भन्छ है। हेलो। सो यतिखेर चाहिँ म ड्युटी हिँडिसकेको छु। समिरा भर्खरै आइपुगिरहेछ, ऊ भर्खर आइपुग्यो। अब म चाहिँ आउने बित्तिकै हिँड्ने बेला भइसक्यो। दही कत्रो ल्याएको? सानो ल्याएको? तिम्रो लागि मात्र?
कस्तो धेरै घाम छ हौ बाहिर।
तिम्रो लागि मात्र ल्याएको?
अनि मेरो लागि मात्रै लिएर खानु हुने होइन?
अँ हो। समिरा के पो गरौँ, त्यो लसुनको अचार पो लगेर खाउँ कि पर हतारदेखि सब्जी पो ल्याएर खाउँ?
के छ त्यहाँ मामा?
राइस मात्रै।
अनि जे गर्नु छ।
के यो नलगेर हेगेजीबाट लिएर खाउँ?
अचारसँग के खानु? सब्जी लिएर खान्छ। अनि त्यो चाहिँ बिग्रिँदैन खानु?
बिग्रिन्छ। हताबाट सब्जी लिएर खानु?
होइन, खानै नपकाएको भए हुन्थ्यो नि आजलाई।
त्यही त है।
बनाइहाल्नुपर्छ अब सब्जी र खानु।
के यो फ्रिजमा राखेर भरे राति फ्राई राइस बनाउनु लाउँ न त महिमालाई।
हुन्छ, त्यसो गर्दा।
ल त्यसो भए हाताबाट लिएर खान्छौँ ल।
बहिनी।
महिमाले पनि त्यही खान्छ।
ल।
ल गएको है समिरा, म बाई बाई।
हस्, बाई।
बाई। आज हामी खाना किनेर खाने भयो। गएको है समिरा, गएको। पैसा कमाउनु पर्दैन, पैसा आए पैसा, सबै थोक पैसा। सुती बस्यो भने पैसा कसले दिन्छ? सेलेरी काट्दैन सुत्यो भने। अन्त साथीहरू ल म आज चाहिँ क्यामेरा यत्तिकै राखेर ड्युटीसम्म नै जान्छु है त, यत्तिकै। ल मेरो साइकलले दबाई पानी माग्दैछ, कुइ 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 गर्दैछ। म एकदमै धेरै घाम छ यार, फास्ट जानु पऱ्यो। यहाँको गाडीहरूले चाहिँ प्रायः जस्तो गरेर साइड चाहिँ साह्रै मजाले दिन्छ कि, लडिन्छ भयो यसरी स्पिड कुद्यो भने त।
म धेरैपल्ट लडिसकेको छु। कस्तो यो साइकलबाट लड्दा पनि कति साह्रो लडिँदो रहेछ भने नि। मेरो साइड ब्यागलाई चाहिँ क्यामेरा होल्डर बनाइरहेको छु। चलो चलो स्पिड चलो चलो, पैसा है पैसा, लेट हो जाएगा, हमको गाड मारेगा। आँपहरू पाक्न थालेको छ यहाँनिर। अब बिहानै झरिरहेको हुन्छ, सरसरी टिप्ने हो अनि लिएर खाने हो। रमाइलो छ नि है। कागतीको बोटहरू पनि छ, कति धेरै धेरै फल्ने, कहाँबाट ल्याएर आउँछ यार यिनीहरूले। कोलाको झ्याङहरू पनि छ, कोलाको त के झ्याङ भन्नु, बगानै छ के। लास्टै गर्मी छ यार। एक घन्टा जति फ्राई प्यान बाहिर राखेर अन्डा पोल्यो भने नि, अम्लेट पोल्यो भने नि पाक्छ होला यार। मेरो साइकल बजेको सुन्दै हुनुहुन्छ। यस्तो सामान्य साइकलको त कति माया लाग्छ, झन् बाइकहरू गाडीहरू किन्यो भने त कति माया लाग्छ होला है। एक दिन बाइक हामी पनि किन्न सकिन्छ होला नि। यहाँ चाहिँ ओह्रालो छ, नबेल्दा पनि हावा आएन भने त जान्छ धेरै बेर, हावा आयो भने त रोकिदिन्छ। मलाई यहाँ काम गर्नु मजा लाग्ने ठाउँ भनेको यति हो क्या। अब काममा पनि धेरै काम छैन, बाटोमा पनि त्यस्तो धेरै उयो छैन, एकदम धेरै साइकल राइड गर्नुपर्छ, कस्तो धेरै मजा आउँछ। अनि यसरी नै राइड गर्दै गर्दै हिँड्नुपर्छ कि अबाल मजा आउँछ। आज चाहिँ मैले तपाईँहरूलाई रुमदेखि ड्युटीसम्मकै सबै राइड देखाइदिएको छु।
यतिन्जेल लाग्छ है ल। लास्टै घामले ढाड पोलिरहेको छ यार। आम्मा, एउटा बौला आयो। यहाँबाट चाहिँ बाटो काट्नुपर्छ, त्यही भएर म अर्काको साइडमा हिँडिरहेको छु। पन्ध्राङ गर्छ है। आयो, कस्तो खुट्टो ठोकेको। अरे ब्रेक पनि सकेछ यार। सलाम अलैकुम मिस्टर मामुन, के फालिक जेन कुल्लु तमाम। दामी खालको उयो देखाउँछु है स्कुटी। यो चाहिँ इलेक्ट्रिक स्कुटी हो, लगभग 25-30 हजार पर्छ। यसको लुकिङ ग्लास पनि हुन्छ अनि गियरहरू पनि हुन्छ, सबै देखाउँछ। बब्बाल छ नि, लाइटहरू पनि कस्तो डेन्जर हुन्छ। हाम्रो मैया उसको बच्चा छ क्या अरे त्यता। अनि सिटहरू पनि राम्रो हुन्छ। अनि यतानिर मान्छे उभिएर हिँड्ने ठाउँ पनि हुन्छ। Let's see, अब भित्र जाउँ। म चाहिँ धेरै पछि कपाल काटेको छु अनि महिमाको रियाक्सन चाहिँ कस्तो आउँछ। कस्टमर थिएन भने चाहिँ म रियाक्सन खिच्छु है त। मामुन मर्निङमा बिजी था? बिजी था? के छ खबर? काम
काम सिक्को छैन, बिदा पनि आज के भएको छ, कति लोजर लाग्यो है।
कसरी? बिहान पनि छैन
बिहान पनि छैन, कामै छैन आज बिहानबाट।
होइन होला?
आमाम भैया त के हो अनि आज त अनि चटलक्कै जस्तै देखेर आउनुहुन्छ त।
के
के अरे दक्षिण कोरियाको त्यो उत्तर कोरियाको के उत्तर कोरिया कि दक्षिण कोरिया छ नि एउटा
के हो?
त्यहाँको यो हो अनि
किङ जोङ
किम जोङ लास्टबाट पाएको छ कि लास्टबाट पाएको
गिदी गर्ने हो नि।
त्यस्तै देखिरहेको मान्छे अलिक मोटो मोटो डल्ले डल्ले हिँड्नु थालेछ।
सो अलराइट साथीहरू, यतिखेर चाहिँ म ड्युटी आइसकेको छु। अब हामीले काम कुरो गर्नुपर्ने हुन्छ। काम कुरो भन्दा पनि महिमाले काम कुरो त सब सकेको छ। अनि महिमालाई चाहिँ आज धेरै दिन पछाडि भ्लगमा देखाउँदैछु।
हेलो हेलो,
धेरै भयो अब उसलाई नदेखाएको, त्यही भएर। सो किप ट्युनिङ गाइज। अब म के के हुन्छ, कस्तो कस्तो हुन्छ तपाईँहरूलाई डिटेल्समा यहाँनिर देखाउँछु है त। देखाउन मिल्ने जति, प्रायः जस्तो त यहाँ देखाउनु मिल्दैन, मिल्ने जति चाहिँ म देखाउँछु, देखाउने प्रयास गर्छु है त। अहिले त कस्टमर खासै छैनन्, अब अलिक एकछिनबाट बिजी हुन थाल्छ।
बिजी हुन थालेपछि चाहिँ म क्यामेरा ड्रोन अन गरेर तपाईँहरूलाई म देखाउँछु के के हुन्छ है त। यरिक यरिक नगेन एभ्रिवान, जसले पनि यो मिनी भ्लगलाई यहाँसम्म हेरेर साथ दिनुभयो र च्यानललाई सब्सक्राइब गरिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब आउँदो दिन भोलि पनि तपाईँहरू माझ भिडियो अपलोड गर्ने नै छु। बिजी भएन, त्यस्तो साह्रो काम भएन भने तपाईँहरू माझ भिडियो लिएर आउने नै छु। हामी अर्को भिडियोमा फेरि पनि निश्चय भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा लिन चाहन्छु। Okay, we will see, we will meet on next video. Okay, keep tuning guys. Bye bye.